स्वयम्भूतिर हो? ए होला, तपाईँ नै हुनुहुन्छ त।
थाहा छ लोकेसन?
के थाहा नहुनु,
ल म बसेँ।
बस्नु न, तपाईँलाई थाहा छ भने मलाई लग्नु न त। अनि म चाहिँ रुम जाँदैछु है साथीहरू। घाँटीमा प्रब्लम आएको छ कि, चिसो लागेको छ कि मलाई, टाउको पनि दुख्दैछ, अनि त्यही भएर अलिकति गाह्रो गाह्रो भएको छ कि। सो कारणले गर्दा आज मेरो अलिकति काम लस्ट भयो क्या। Hello, good morning everyone, welcome back to normal vlog. So everyone, सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला। सायद म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भन्ने पक्कै पनि गर्न नभुल्नुहोला है त। सो एभ्रीवान, फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र मेरो फर्स्ट राइड पनि लागिसकेको छ है त। सो अहिले चाहिँ कति बज्यो त? 6 बजेर 52 मिनट गइसकेको छ। ट्याक्कै 6 बजेर 52 मिनटमा एउटा फर्स्ट राइड चाहिँ मेरो उठिसकेको छ। त्यही नै हो, आजको वेदर यस्तो छ। अहिले पनि यतिको सफा चाहिँ छैन है त, सफा त्यस्तो धेरै सफा चाहिँ छैन है त। तपाईँहरू हेर्न सक्नुहुन्छ, धुम्मिएर आएको छ होइन। झ्यामझुम पानी पनि पर्न सक्छ, कुनै त्यसको ठेगान छैन, किनभने अलरेडी बर्खा टाइम हो नि त। त्यसकारण चाहिँ हामीले भन्न सकिँदैन क्या पानी कतिखेर पर्छ। अनि त्यही हो। अब साथीहरू म अब लागेँ है त, प्यासेन्जर पिकअप लोकेसनमा जाँदैछु, तपाईँहरू हेर्न नभुल्नुहोला। अनि मेरो यो राइड चाहिँ 10 किलोमिटरको 260 दिनुभएको छ भनेपछि त्यस्तो नराम्रो चाहिँ रेट छैन है त। हिजोको रेट हेर्दा अब बिल्कुलै कमै हो, तैपनि त्यस्तो नराम्रो रेट चाहिँ छैन, ठिकै छ एकदमै। यो मैले जतिको ततिमा एक्सेप्ट गरेको हो, नबढाइकन। बढाएको भए 300 कति पो थियो, तर बढाएको भए सायद फेरि मेरो हातमा पर्ने थिएन नि त होइन, मेरो हातमा पर्ने थिएन। त्यही हो। त्यो करुणा भन्दा त्यो तल भङ्गाल पुल छ नि, भङ्गाल पुलदेखि आएर करुणा नपुग्दा एउटा भित्र जाने बाटो छ नि, त्यो बचपन स्कुलको गेट, बचपन स्कुलदेखि छिरेको छु म। ए त्यहाँ गेटैमा आउनुपर्ने हो? ओके। मेरो चाहिँ प्यासेन्जरको पिकअप लोकेसन अलिकति गलत भएछ साथीहरू होइन। बिहान बिहान प्यासेन्जर पिकअप लोकेसन अलिकति गलत भइदिएछ। सो केही छैन, यस्तो त चलिहाल्छ कहिलेकाहीँ, तर सही ठाउँ बताइदिनु भयो, त्यो नै ठुलो कुरो हो। त्यही भएर म बचपन स्कुलको गेटमा जाँदैछु है। हजुरले गर्नुभएको?
यो यताबाट जाँदा भने घरको ब्याक साइडतिर गएको देखाउँदै जाइदिनु लोकेसन।
ए होटल हिमालय है पाटन। क्युआर गर्नुहुने हो? केमा गर्नुहुने? ई सेवामा? ए
मेरो फोनबाट हो, जेमा ब्याङ्कबाट हो, जेमा पनि हुन्छ।
ई सेवामै गर्नु न त है।
200 कति भयो?
60। हुन्छ हस्, हुन्छ। 260को राइड, फर्स्ट राइड चाहिँ कम्प्लिट भयो त साथीहरू। ल साथीहरू, सेकेन्ड राइड लागेको छ है त मेरो।
मेरो सेकेन्ड राइड लागिसकेको छ। प्यासेन्जर सायद यो उतापट्टि हुनसक्छ अथवा यो मान्छे हो, मलाई थाहा भइसक्यो, यही मान्छे हो। हजुरले गर्नुभएको दाइ? दिदी बहिनी? ए अँ, तलबाट घुमाइरहेको रहेछ।
म्यापले किन पुरा घुमाएर देखाइरहेको हेर्नु नि, तपाईँ त यताबाट आउने देखाइरहेको छ कि तपाईँ यहाँ आइसक्नु भयो होइन?
अँ, म पनि ऊ तलबाट अघि नै हेर्दैछु म्याप, तर सिधा रहेछ। लिउँ कि नलिउँ हुँदै लिएको तपाईँको, त्यही भएर राइड टाढो देखाइरहेको थियो,
यहीँ छु भाइ, पुरा घुमाउने म्यापले म त के भयो भनेर।
कत्रो घुमाइरहेको थियो के।
कहिले काहीँ त्यो त्यस्तै हुन्छ
अँ
अब म्यापले घुमाउनु दिने रहेछ। कति भएको थियो?
60 हजुर हो, हुन्छ, हस् हस्।
60 होइन? Thank you.
ल सेकेन्ड राइड पनि मैले कम्प्लिट गरेँ 60 रुपियाँको। अगाडिको 260को थियो, त्यो चाहिँ इसेवामै छ। भरे यसो के अरे पैसा भरेतिर होइन मिलाएर हिसाब गराउँला एकैचोटि है। भयो
अनलाइन।
क्युआर छ। फेरि पनि अर्को राइड लागिसकेको छ मेरो, अनि म जाँदैछु प्यासेन्जर पिकअप लोकेसनमा। त्यो पनि 70 रुपियाँको राइड है त, 70 रुपियाँको। 60 70 अब जे भए पनि हान्नै पर्छ होइन। यो हानेन भने फेरि भरे त्यही हो, जिरोमा हुन्छ। त्यसकारण चाहिँ हान्नै पर्ने हुन्छ साथीहरू। ल
अनलाइन गर्छु।
इसेवा अरू खाता छैन?
छैन यसो बाबा त।
इसेवामा त लोटै पैसा हुँदैन, पैसा लोड हुँदैन।
के गर्नु?
उयो भयो के भन्छ, लिमिट ओभर भएको छ, त्यसकारण लिमिट क्रस भएको छ कि, त्यसकारण चाहिँ हुँदैन।
हजुर, अब के गर्ने त?
क्यास छैन
अह, क्यास छैन नि।
यहाँ होला, मसँग ब्याङ्कमा हाल्दिनँ है। इसेवामा लोडै हुँदैन पैसा, के गर्नु त। 3-4 दिन भयो, अब यो एक महिना लाग्छ नै। ल हालिदिनु त्यसमा बनाउनु हाल्नु न।
70 देखाएको थियो है।
हो
ल 100 भन्दा हाल्न मिल्दैन रहेछ। हजुरलाई उ गरिदिउँ, ए ब्यालेन्स हालिदिउँ।
ब्यालेन्सको त आवश्यक छैन मलाई, भएन 100 हाल्नु न, म तपाईँलाई 30 दिन्छु, हुँदैन र?
ए अँ हुन्छ त।
ब्यालेन्सको चाहिँ अलि आवश्यक छैन।
ए अँ यसमै होइन हाल्ने?
हजुर हो, 100 हाल्नुहोस्, म तपाईँलाई 30 ब्याक दिन्छु नि है।
ओहो, 10 रुपियाँ चार्ज पनि लाग्दो रहेछ।
लाग्छ नि त्यो त हजुरको समस्या हो होइन।
अँ ठिक छ, के गर्नु। Thank you.
हुन्छ हस्। ल जानुपर्ने स्वयम्भूतिर हो? ए होला, तपाईँ नै होला त।
थाहा छ लोकेसन?
किन थाहा नहुनु,
ल म बसेँ।
बस्नु न, तपाईँलाई थाहा छ भने मलाई लग्नु न त।
छिटो मैले थाहा छैन। ल छिटो लानु त।
हामी भित्रभित्रै जाने है।
हतार छ,
हतार छ,
त्यस्तो हतार छ
साह्रै छ।
तपाईँको अनुहार त्यस्तो देखिँदैन त हतार भनेर त। त्यस्तो हतार हुने मान्छे त छटपट छटपट हुनुपर्ने होइन र? छटपटाउनु पर्ने हो त। हजुर यहाँ राख्नु कता? यहीँ।
धन्यवाद।
अभी मैं पहुँचने वाला हूँ पैसेंजर पिकअप लोकेशन पर। सो एवरीवन, अभी पहुँचने वाला हूँ पैसेंजर पिकअप लोकेशन पर। सो कहाँ पर है तो? रास्ता को हालत देखने से तो बहुत खराब है यहाँ। वही होगा शायद। हजुरले गर्नुभएको है? तेरो भैया
के भएको छैन
पानी परेर त मार्ने भयो त।
कति भएको छ?
हेरौँ है कति भएको छ।
मैले त बिर्सिसकेँ नि। 190। भयो एकछिन हस् त।
हुन्छ, पानी परिरहेको छ, अर्को ट्युब आयो, गर्ने के त? ठमेलको आयो, लानु चाहिँ पर्ला। पानी पर्दैछन्, सिमसिमे पानी, के गर्ने होला, गाह्रो हुन्छ। हजुरले गर्नुभयो सर?
अलि अगाडि आउन, गाडी आएको है। हस्, thank you.
हुन्छ। 368को राइड छ, 12 किलो 13 किलोमिटर समथिङ। ए म्यासेज गर है, म आउँदैछु है सर, तपाईँको फोनै स्विच अफ अगाडि भन्दै थियो क्या। हस् सर, ल म जाँदैछु है त। 368को राइड, यो त डिस्काउन्टमा जाँदैछ सायद मेरो विचारमा। पठाउमा चाहिँ जब तपाईँको किलोमिटर वाइजभन्दा अलिक धेरै नै पैसा हाल्छन् नि, तब तपाईँहरूले बुझ्नु होला। के बुझ्नु होला भनेपछि डिस्काउन्टमा जाँदैछन् क्या मान्छेहरू, प्रोमो कोड युज गरेर क्या। त्यस्तो धेरै जस्तो मैले बोकेको छु। हेरौँ आज, let's see अहिलेको चाहिँ के हुन्छ त। जम्मा यसको प्राइस भनेको 270-80 समथिङ हुनुपर्ने, तर 368 छ क्या। I think यो मान्छे डिस्काउन्टमा जाँदैछन्। Let's see. Pickup bonus पनि कति हालिदिएको छ थाहा छ साथीहरू? 80 रुपियाँ पिकअप बोनस हालिदिएको छ। उताबाटै मेन्टेन हुन्छ सर्भिस चार्ज यसको त। अनि 368 रुपियाँ नै यदि हो, डिस्काउन्ट छैन भने त नि मेरो लागि त ठुलो होइन गुड लकको कुरा हो क्या। सो हेरौँ न त, पठाऊ पठाऊ
लोलुङ भने हो,
लोलाङ हजुर पठाऊ हो।
मैले बोला
रुपेशजीले बुक गर्नुभएको ए
हो, मैले बोला छोरालाई।
होइन, भरे अर्को मान्छे परिदिनुहुन्छ कि भन्ने डर क्या। ल ल
यो समाइदिनु है मुढा ऊ त्यो पाल हालेको छ पुलु कति मसिनो चाहिँ।
260 भयो है। मैले तपाईँहरूलाई भनेको हो नि होइन साथीहरू, यो राइड डिस्काउन्टमा छ होला भनेर सोचिरहेको थिएँ। अनि मेरो आइडी मेरो सोच एकदम सही निस्क्यो हो नि त, हो कि होइन भन्नु त तपाईँहरू? पहिला मैले भनेको नि होइन, राइड रिक्वेस्ट एक्सेप्ट गर्ने बित्तिकै प्यासेन्जर पिकअप लोकेसनमा जाने बेलामै मैले तपाईँहरूलाई भनेको हो त, हो कि होइन? भनेको हो नि, भनेको हो नि होइन। 368को राइड लास्टमा 260मा लिएको मैले पहिल्यै भनेको हो नि तपाईँहरूलाई, तपाईँहरू लाग्यो विश्वास लाग्यो नि होइन। ल ठिक छ, त्यसो भए अब इनड्राइभबाट एउटा रिक्वेस्ट आएको छ, एक्सेप्ट गरेर म लागेँ प्यासेन्जर पिकअप लोकेसनमा है त। हजुरले बुक गर्नुभएको स्टार मल?
Thank you.
हुन्छ, यता होला, हुन्छ, हस् हुन्छ। छुट्टी गर्नु पर्यो है। हिजोको झरीले अलिक नमोजै भिजाएछ क्या, नमोजा गरी भिजाएछ क्या हिजोको झरीले। म अनि बिहान कामबाट निस्किएदेखि रेनकोट खोल्नु नपाएको भनेपछि 15 घन्टा मलाई हानेछ क्या हिजोको पानीले, ननस्टप 15 घन्टा झरीले हानेछ क्या। सरी 15 घन्टा होइन नि, 7 भने 8 5 8 5 13, 13 घन्टा ननस्टप चुट्या खाएछु। अनि एकदमै घाँटी दुखिरहेको छ क्या, घाँटी पनि बसेको छ। अनि लास्टै थकाइ लाग्यो क्या, बिराम भएर राम्रो काम गर्नै सक्दिनँ क्या म आज, राम्रो काम गर्न सकिनँ। राम्रो काम गर्न सकेको भए हुन्थ्यो 4500 पैसा त, तर म खट्न सकिनँ। अलिक बिराम भएको कारण चाहिँ खट्न नसकेर होइन अलिकति प्रब्लम भएको छ। अनि म चाहिँ रुम जाँदैछु है साथीहरू। घाँटीमा प्रब्लम आएको छ कि, चिसो लागेको छ कि मलाई, टाउको पनि दुख्दैछ, अनि त्यही भएर अलिकति गाह्रो गाह्रो भएको छ कि। सो कारणले गर्दा आज मेरो अलिकति काम लस भयो क्या, त्यति धेरै चाहिँ नभनौँ, काम त गरेँ आज पनि कति लगभग 7-4 भनेपछि कति गरेँ, 9 घन्टा गरेँ क्या, 9 घन्टै जस्तो काम गरेँ, 10 घन्टा समथिङ राखिदिउँ न, 9 घन्टा जति काम गरियो। अनि अब छुट्टी गरेँ है त मैले। कति बज्यो, 4:30, 4 बजेर 50 मिनट गएछ क्या। भनेको म 6 बजेर 52 मिनटमा काममा निस्केको थिएँ, अनि 4 बजेर 50 मिनट गएछ। छुट्टी गर्दैछु साथीहरू होइन। सधैँ यस्तै पानी पऱ्यो भने चाहिँ अलिकति प्रब्लम आउने रहेछ होइन। आज चाहिँ बेलामै छुट्टी गरौँ, अलिकति गएर चाहिँ आफ्नो स्याहार सुसार गरौँ होइन। आज पनि पानीले हल्का छुट्यो यार। हिजोको एकान्द्रो न के भन्छ नि, एकान्द्रो चाहिँ मेट्यो क्या। जरीले पनि मलाई हानेर चित्त पनि बुझ्यो होला हरामीको। सो त्यही नै हो साथीहरू, अब हामी कतै बसेर हल्का धेरै नकमाए तापनि हल्का हिसाब गर्नेछौँ होइन। साथीहरू काम गर्न साह्रै गाह्रो छ यार, एकदमै धेरै गाह्रो छ कि, तपाईँहरू बुझ्नु होला, लास्टै गाह्रो छ। 4 बजेर 50 मिनटमा मैले छुट्टी हानेँ। आज मैले काम पनि त्यस्तो मन लगाएर गर्न सकिनँ क्या, एकदमै सरी भन्न चाहन्छु है एभ्री वान, त्यस्तै परिहाल्यो होइन। अनि हामी यहाँ एकछिन बस्छौँ है त, कति नै कमाउन सकेन यार, कति कमायो इनड्राइभमा हेरौँ है त। यसलाई अफ गरिदिउँ है, झ्याउ लाग्यो मलाई एकदम काम गर्नु यहाँ। इनड्राइभमा 1182 रुपियाँ कमाएछ है। सर्भिस चार्ज छैन है मेरो अझै पनि साथीहरू, फेरि बारम्बार भनिराख्नु, सदा नै तपाईँलाई भन्दैछु कि सर्भिस चार्ज मेरो छैन है। आज पनि 1 रुपियाँ छ, यो केही होइन। मेरो अझै पनि बोनस यहाँ कति छ, 315। भोलि दिनभरि पनि पुग्छ मजाले काम गऱ्यो भने। अनि पठाउमा पनि हेर्न सकिन्छ हामीले, पठाउमा कति कमायो, 945 पठाउमा कमाएछ। यहाँ पनि सर्भिस चार्ज मैले तिर्नु परेको छैन। 883 मैले टोटल अर्निङ गरेको छु भनेपछि अरू बाँकी चाहिँ मैले एउटा पार्सल गरेको थिएँ क्या, सो कारणले गर्दा चाहिँ 945 भयो जोडेर। अनि आज कति कमाएँ त हामीले बिहान, यो अरू सबै मैले ई सेवातिरको पैसा मिलाइहालेँ। कति कमायो भने चाहिँ जम्मा है 500, 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 2350, 1, 2, 3, 4, 5, 2450, 20, 40, 50, 2500, 5, 10, 2510 कमाएछ है साथीहरू। 2510 त कमाएछ। एकछिन काम गरे जस्तो लाग्छ आज त, धेरै काम गरे जस्तो लाग्दैन, 2510 कमाएछ तैपनि टोटल अमाउन्ट चाहिँ 2510 है त साथीहरू। अनि 2510 माइनस पेट्रोल 300, 2210 माइनस खाना 100, ल 2110 चाहिँ कमाएछ साथीहरू आज पनि। लगभग मैले 10 घन्टा चाहिँ काम गरिनँ है त, 10 घन्टा अलिक काम गरिनँ भनौँ, 10 घन्टा राखिदिउँ न होइन, मोटामोटी 2110 चाहिँ मैले अर्निङ आजको दिन कमाएको है साथीहरू। अब हामी छुट्टी गर्छौँ है साथीहरू। ल पानीमा हिजो धेरै नगर्नु पर्थ्यो कि साथीहरू, मैले है गल्ती गरेँ नि यार। आजको दिन यति नै हो आजको। सो अब भने हामी छुट्नेछौँ होइन, फेरि पनि भोलिको भ्लगमा हामी भेट्ने नै छौँ भन्दै यो भ्लगलाई चाहिँ म इन्ड गर्दैछु। सम्पूर्णलाई take care, bye bye everyone.